नमस्कार, राधे राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो। स्वागत छ हजुरहरूलाई। हजुरहरू धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानल हेरिराख्नु भएको छ र यस च्यानलको माध्यमबाट हामी निरन्तर रूपमा श्री स्वस्थानी व्रतकथा श्रवण गरिरहेका छौँ। हिजोसम्म हामीले 27 अध्यायसम्मका कथा प्रसङ्गहरू श्रवण गर्यौँ। आज हामी 28औं अध्यायका कथा प्रसङ्गहरू श्रवण गर्नेछौँ, जसमा श्री स्वस्थानी व्रतोध्यापन, नवराज आगमन आदिको वर्णन गरिएको छ। यी कथा प्रसङ्गहरू लिएर उपस्थित भएको छु भाइ उज्जवल भण्डारीको साथमा म ताराप्रसाद गोइङ्कल। आउनुहोस् हामी यी 28औं अध्यायका कथा प्रसङ्गहरूमा प्रवेश गरौँ। सोभन्दा पूर्व हामी उनै स्वस्थानी माताको चरणारविन्दमा यो मनलाई अर्पण गर्दै गर्दै, उनै स्वस्थानी माताको मङ्गलाचरण गर्दै गर्दै हामी अगाडिका कथा प्रसङ्गहरूमा प्रवेश गरौँ। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो। यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे। यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां दिव्या श्रुत्वाभीष्टफलं लभेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां दिव्या श्रुत्वाभीष्टफलं लभेतः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, आफ्ना घरमा आई आफूलाई उपदेश गर्ने महाशक्तिशाली सप्तर्षिलाई आतिथ्य सत्कार गर्न अति उत्सुक हुँदै ती गोमा हातमा धागोको लरियाले टाढामा रहेको चन्द्रज्योति नगरको कुनै एक बरहीका घरमा गएर खुसी हुँदै हतार हतार भन्न लागे, आज मेरा घरमा सप्तऋषि आउनुभएको छ। उहाँहरूलाई खाना दिनका निमित्त मलाई पान चाहिएको हुनाले यो धागाको सट्टामा 7 खिली पान देऊ, धागो थोरै भए अरू ल्याइदिउँला। यो सुनि पानवाला बरहीले भन्यो, हे माता, पान त सकिएको बेला पर्यो, भए जति अघि नै बेचिसके, नपत्याए लौ भाँडो नै हेर्नुहोस् भनी छोपिराखेको डालो उघार्यो। तर पानले भरिराखेको डालो देखेर बरही आश्चर्यमा पर्दै गोमातिर हेरेर बोल्यो, हे माता, तपाईँलाई छलेर ढाँटे जस्तो भयो। मैले त यसमा भएको सबै पान दिउँसै बेचिसकेर भाँडो थन्क्याइसकेको थिएँ। अहिले यत्रो पानको थाक कताबाट आयो? तपाईँले आफ्ना घरमा सप्तऋषि आउनुभएको र उहाँहरूलाई सत्कार गर्नका निम्ति मागेको हुनाले नै यो आश्चर्य हुन गयो भनेर शरम मान्दै, तपाईँ धन्य हुनुहुन्छ, मलाई धागो चाहिँदैन, यो 7 खिली पान बनाइदिन्छु, झट्टै लगेर अतिथि ऋषिहरूको सत्कार गर्नुहोस् भनी कत्था, चुना, ल्वाङ, सुपारी र मिठा मसला लगाई गोमाका हातमा दियो। बरैबाट पाएको पान लिएर खुसीले आकुल हुँदै गोमा आफ्ना घरमा बल्ल बल्ल आइपुगे। हतार हतार गरी भित्र पसेर हेर्दा ऋषिहरूलाई देखिनन् र ठूलो विस्मतमा परिन्। मेरो जन्म धिक्कार रहेछ, यस्ता पूजनीय सप्तऋषि जस्ता अतिथिलाई आफ्ना हातले पान मात्र भए पनि दिएर सत्कार गर्न पाइन। यस्ती दुखीका झुप्रामा के बस्नु भनी म नआइपुग्दै गइगएछ भनी निकै बेरसम्म अनेक कुरा सोचेर बसिरहिन्। त्यति बेला अँध्यारो हुन लागेको थियो।
केही पछि कसिगर लाउन भनी हातमा कुचोली बढार्न खोज्दा ऋषिहरू बसेका प्रत्येक आसन मुनि एक एकवटा सुनका कौडी देखी। गोमाले आफ्नो अवस्था थाहा पाएर आफूले आफ्ना लोकबाट आउँदा ल्याएका ती सुनका कौडी सप्तर्षिहरूले आफ्ना आफ्ना आसन मुनि राखिदिएका थिए। गोमाले ऋषिहरूको अनुग्रह बुझी ती सातैवटा सुनका कौडी बेची त्यसै द्रव्यले ऋषिहरूका उपदेश बमोजिम श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ने निश्चय गरे। पर्खदा पर्खँदै प्रत्येक वर्ष दिनपछि घुमिफिरी आउने पौष शुक्ल पनि आइपुग्यो। पौष शुक्ल चतुर्दशीका दिन हात गोडाका नङ काटी स्नान ध्यान आदि सकी हविष्य भोजन गरी भोलिपल्ट पूर्णिमाका दिनदेखि श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गरिन्। नित्य मध्याह्न कालमा बालुवाको शिवलिङ्ग र श्री स्वस्थानी परमेश्वरीको पूजा गरिसकेपछि कथा पढ्न लागिन्। कथा सुनिदिने आफूबाहेक अरू कोही नहुनाले आफ्नो ओछ्यान, ऐँटो, धनुका सम्मुख रही सुनाउन लागिन्। चन्द्रज्योति नगरका छेउछाउबाट पशु चराउन ल्याउने गोठाला केटाकेटीले गोमाले एक्लै बोलेको सुनि झुपडीको भित्तो उगारी चियाएर भने, हे माताजी, किन यसरी एक्लै कराइरहेकी, के भयो भनी सोधे। तब गोमाले प्रसन्न भएर भनिन्, हे नानी हो, मेरा यो झुपडीमा स्वर्गलोकबाट सप्त ऋषि आई श्री स्वस्थानी परमेश्वरीको व्रत गरी भनी मलाई आज्ञा गर्नुभएको हुनाले त्यही व्रत गरी उनकै महिमा र गाथाको गान, भजन र स्मरण गरेकी हुँ। कथा सुनिदिने आफूबाहेक अर्को नभएकोले आफ्नै ओछ्यान, ऐँटो, चर्खा, धनु आदिलाई सामुमा पारी सुनाएकी हुँ। गोमाले भनेका यी वचनलाई सुनि ती केटाकेटीहरूले आफूलाई दिउँसोका निम्ति ल्याएको खाजा गोमालाई पनि दिन लागे र सधैँ त्यसै गरी आएर कथा सुनि जो सकेको दुध, फल, फुल ल्याइदिन थाले। गोमाले पनि श्री स्वस्थानी व्रतका प्रभावले गोठाला केटाकेटीका बोली व्यवहारमा शुभ नै शुभ र मङ्गल नै मङ्गलले पूर्ण हुँदै गए जस्तो देख्न थाले। बालक गोठाला केटाकेटीका मातापितालाई समेत यो कुराको धार्मिक प्रभावले देख्यो, जसबाट गोमालाई पनि अन्न, वस्त्र, द्रव्य आदिको अभाव टर्दै गयो। जब महिना दिनपछि माघ शुक्ल पूर्णिमाको दिन आयो, तब गोमाले सम्पूर्ण सामग्री तयार गरिन् र एकाग्र चित्तले भक्तिपूर्वक श्री स्वस्थानी परमेश्वरीको पूजा गरी ध्यान गरी हातमा अर्घ्यपात्र लिई, हे स्वस्थानी परमेश्वरी, मलाई यी दुःखका सागरबाट पार लगाउनुहोस्। आफ्ना पिताका खोजीमा गएको मेरो पुत्र नवराज चाँडो आइपुगोस्। मेरो बालिका नै अवस्थामा बखतमा श्री महादेवले भिक्षु रूपमा आएर दिएको श्रापबाट छुटकारा गराई मेरो एकमात्र पुत्र नवराजलाई सुखले परिपूर्ण गराइदिनुहोस्। यो लोकमा अनि परलोकमा तपाईँको भक्ति आस्था मेरा हृदयमा नटुटोस्। हे जगदीश्वरी, यो ब्रह्माण्डको सृष्टि स्थिति र संहारकर्ता भएकी ब्रह्मा, विष्णु र महेश्वर स्वरूपिणी शक्ति आदि र अन्त्यले रहित भएकी यस्ती तपाईँलाई कोटि कोटि नमस्कार छ। हे महेश्वरी, तपाईँका महिमाको वर्णन गर्न शेषनाग र सरस्वतीले पनि सकेका छैनन् भने म कसरी सकुनी? जानेर वा नजानेर मैले तपाईँको जे जस्तो स्तुति र पूजा गरे तापनि मबाट सन्तुष्ट भइदिनुहोस् भनेर श्रद्धा भक्ति साथ नम्र भएर अर्घ चढाए। त्यसपछि दण्डवत प्रणाम गरेर चढाएका प्रसाद झिकिन्। चढाएका उपचार र प्रसादमा प्रत्येक भागबाट 108 8 रोटी, 8 अक्षता, 8 पुष्प, 8 सूत्र, 8 कुड्का सुपारी, 8 पान, 8 बाती, 8 फल, 8 बिल्वपत्र र सगुण समेत अलग पारी यो मेरा पति अथवा पुत्र नवराजको भाग भनी प्रेमपूर्वक परसारिन् र प्रत्येक नैवेद्य र अन्य सामग्रीहरूका 100 चाहिँ आफ्ना निम्ति राखिन् र तीमध्ये केही ग्रहण गरिन्। प्रसाद ग्रहण गरिसकेपछि त्यो रात्रिमा भजन, कीर्तन, नाचगान र कथा पढी जाग्रत बसिन्। रात निकै बितेको थियो। बाहिरबाट माताजी भनी बोलाएको आफ्नै पुत्र नवराजको जस्तो स्वर सुने र श्री स्वस्थानी परमेश्वरीका कृपाले मेरो पुत्र अवश्य आइपुगेछ भनी गोमा माता उठेर हतार हतार बाहिर आए। नवराजलाई देखेर हर्षाश्रु झार्दै छोरालाई हातमा समातेर भित्र लगिन्। छोरालाई आसनमा बसाएर बडो प्रेमसित छोराको शिर सुमसुम्याउँदै सोध्न लागिन्, हे पुत्र, तिमीलाई सन्चै छ? अनि पिताको खबर कतै पायौ कि? के भो, यतिका दिन कहाँ कहाँ गयो? आमाका प्रश्न सुनिसकेपछि नवराजले पनि घरबाट हिँडेका दिन देखेका सबै वृत्तान्त सुनाए। आफ्ना स्वामीको निधन भएका कुरा सुन्दा गोमालाई ठूलो पिर पर्यो। उनले आफ्ना निधारमा हात बजार्दै अनेकौं बिलौना गर्न लागिन्। निर्विवेकी विधाताले 10 वर्षका उमेरमा 80 वर्षका वृद्धसित विवाह गराएको, वृद्ध भएका मातापितालाई आफूले माइतमा छोडेर आएको, माइती गाउँ ब्रह्मपुर निवासीले खबर पठाएर आफूलाई विदा गरेकै दिन आफ्ना मातापिता परमधाम गएको कुरा थाहा पाएको, आफ्ना घरमा घरका गरिबीले गर्दा आफूलाई त्यो अवस्थामा छोडेर वृद्ध शरीरका पति भिक्षाटनमा हिँडेको, छोरालाई जन्म दिएर अर्काका घरमा गएर दान मागेर बनिबुतो गरेर बालक छोरो हुर्काएको र आफ्नो यो अवस्थामा नै पति वियोग हुनु परेको आदि कुराहरू उनका मनमा एकमाथि अर्को थपिँदै गए। हे स्वामी, भिक्षाटनमा जान्छु, हामीले गर्ने जातक, छैटेङ, न्वारन आदिका निम्ति र सुत्केरीलाई खुवाउने पियाउने धन लिएर आउँछु भनी जानुभएको थियो। मलाई एक्लै पारेर अहिले कहाँ जानुभयो? हे नाथ, हजुर बिना मेरो प्राण कसरी रहला? यहाँ मलाई छोडेर त्यस्ता बिराना ठाउँमा एकान्तमा गएर रुखबाट झरेर देहावासन भएछ। त्यो बेला कति कष्ट भयो होला। हे दैव, मलाई पनि मेरा पतिसँगै पुर्याइदेऊ भनी रुँदै भुइँमा लडिन्। आमाको त्यो अवस्थादेखि नवराजले धैर्य भएर भन्न लागे, हे माता, संसार असार छ, यो सार रहित छ, यहाँ जन्मिएपछि मृत्यु निश्चित छ, यसो हुँदा शोक गर्नु व्यर्थ हुन्छ आदि धेरै वेद, पुराण, शास्त्र, आश्रम, धर्म, ज्ञान, वैराग्य आदिका धेरै प्रमाणहरूसित देहको अनित्यता, सुख दुःख, यो लोक परलोकका कुराहरू बुझाएर आमाको शोक शान्त गराए। निकै दिन बितेर गए तापनि गोमाले पुत्रबाट ज्ञानार्जन लिएपछि एकछिन जस्तो मात्र भयो। गोमा सचेत भइसकेर हेर्दा पूजा स्थल पनि जस्ताको तस्तै देखियो। दियो बलिरहेको र धूपको वासना चलिरहेको, चढाएका फुलहरू पनि नओइलाएका र प्रसाद पनि ताजाको ताजै रह्यो। गोमाको होस ज्ञान आइसक्दा नवराज अघि जस्तै छेउमा बसेर सोध्दै थिए, अनि आमा, आजसम्म तपाईँले के खाएर रहनुभयो? यो आधा रातसम्म किन बस्नुभएको? यहाँ फुल देख्छु, फल देख्छु, धूपको वासना छ, प्रसाद चढाएका छन्, यो कसको पूजा गरेको अथवा यो के हो? आफ्ना पुत्र नवराजले बोलेको सुनि गोमाले अलिअलि आँखा उगारेर नवराज घरबाट गएदेखि भएका सबै वृत्तान्त सुनाइन् र भनिन्, हे छोरा, तिमी थाकेर आयो, कति भोक लागिरहेको होला। यहाँ मैले श्री स्वस्थानी परमेश्वरीको प्रसाद राखिदिएकी छु, खाऊ भनी सबै आठ आठका पदार्थहरू नियमअनुसार दिइन्। नवराजले प्रसाद खाइसकेपछि गोमाले भनिन्, हे पुत्र, बुहारी चन्द्रावती माइत गएपछि तिमीलाई सम्झिएर दुःखका दिन बिताइरहेकी थिए। जगन्माता पार्वतीको आज्ञाले आउनुभएका सप्तर्षिका उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत र पूजा गरे, जसका कृपाद्वारा मैले धेरै दिनपछि आफ्नो छोरो देख्न पाएँ। उनको महिमा अत्यन्त ठुलो रहेछ। यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष पनि मिल्ने रहेछ भनी सप्तर्षिले दिएका उपदेश अनुसार श्री स्वस्थानी परमेश्वरीको ध्यान, पूजा विधि र महिमाका कथा पनि नवराजलाई सुनाए। यसरी जाग्रत रहँदा समय बितेको पत्तै नपाई भुइँमा उज्यालो खस्यो। त्यो दिन परदेशबाट नवराज घरमा आइपुगेको एक पक्ष बितिसकेको थियो। शोक सागरमा डुबेकी आमालाई नवराजले धेरै वेद, पुराण र धर्मशास्त्र सुनाएर सान्त्वना दिइरहेका थिए। नवराजले भने, माताजी, तपाईँ धन्य हुनुहुन्छ। परम महिमाले युक्त भएकी श्री स्वस्थानी परमेश्वरीको व्रत र पूजा गर्नुभयो, मलाई साह्रै सन्तोष लागेको छ। अब म गङ्गाजीमा पुगेर स्नान गरी आउनेछु भनी फेर्ने वस्त्र बोकेर स्नान गर्न हिँडे। गोमाले पनि पूजाभरिका फुलपाती र लिङ्गो लगी विधिवत गङ्गामा विसर्जन गरे। गङ्गा तीरमा पुगी स्नान, सन्ध्या, तर्पण, सूर्योपस्थान आदि नित्य कर्म सकेर नवराजले हरिहर भगवानको पूजा र उपासना पनि गरे। सन्तुष्ट भएका हरिहरले गङ्गाजीबाट प्रत्यक्ष रूपमा निस्किएर नवराजलाई दर्शन दिएपछि यो बाणी आज्ञा भयो, हे नवराज, तिम्री माता गोमाले गर्नुभएको श्री स्वस्थानी व्रतका अनुष्ठानले हामी सन्तोष भयौँ। यहाँबाट गङ्गाका दक्षिण भागमा एउटा लावण्य नाम गरेको देश छ। यस बखत त्यहाँ कुनै पनि राजा छैन। त्यहाँका मन्त्रीहरू, सन्त, महन्त, विद्वान, बुद्धिजीवी र सबै देशभक्त प्रजाहरू मिलेर ऐरावतका उत्तम वंशबाट छानिएको एउटा विशेष बुद्धिमान हात्तीलाई शुभ साहित्यमा सुवर्ण कलश र पुष्पमाला दिई राजा रोज्न भनी पठाउने भएका छन्। अब तिमी त्यो लावण्य देशमा जाऊ, हामी गएर त्यो राजहात्तीमा प्रवेश गर्नेछौँ र तिमीलाई नै त्यो सुवर्ण कलशका जलले अभिषेक गरी पुष्पमाला पनि तिम्रा गलामा पहिराइदिनेछौँ र तिमी त्यहाँका राजा हुनेछौ। यो तिमीमाथि प्राप्त भएको जुन कृपा हो, तिम्री माता गोमाको सत्कर्म र श्री स्वस्थानी परमेश्वरीका व्रतको प्रत्यक्ष वरदान हो भन्ने बुझ भनी आज्ञा भयो।
हरिहर भगवानको त्यस्तो वाणी सुनेर प्रसन्न भएर भक्ति र धैर्य साथ दुवै हात जोडी नवराजले स्तुति गर्न लागे। यो तौ शङ्ख कपाल भूषित करौ मालास्ति मालाधरौ देवौ द्वारवती श्मशान निलयौ नागारिगो वाहनौ दृक्त्यक्षौ बलिदश्च यज्ञमथनौ मेघाद्रिराज प्रभौ पापं मे हरतां सदा हरिहरौ श्रीशैलजा वल्लभौ। यं वै वेद वेदनो नैव विष्णुर्यवा वेदा नरसयो नैव वाणी तं देवेशं माटसः कोल्पबुद्धिर् याथार्थाद्वै वेत्यहो विश्वनाथम। एउटै स्वरूप भएका हे हरिहर, हे विष्णु, हे शङ्कर, आफ्ना आफ्ना हातमा शङ्ख र नरमुण्ड लिएका, वनमाला र अस्थिमालाले वक्षस्थलमा शोभा पाएका, द्वारका धाम र महाश्मशानमा वास गर्ने, गरुड वाहन र वृषभ वाहन छ जसको, जो दुई नेत्र र तीन नेत्रले युक्त हुनुहुन्छ, बलिराजा र दक्ष प्रजापतिको यज्ञ जसबाट मन्थन भयो, मेघ झैँ श्याम वर्णको र पर्वतराज हिमालयको जस्तो ज्योति जसको छ, जो लक्ष्मीजीका अनि जो पार्वतीजीका प्रिय हुनुहुन्छ, हे द्विदेव, हे हरि, हे हर, मेरा पाप पुञ्जलाई सदाका निम्ति हरण गरिदिनुहोस्। हे विश्वनाथ, हे देवेश, हजुरका महिमालाई न वेदले जान्दछ, न विष्णुले जान्दछन्, न ब्रह्माले जान्दछन्, न ऋषिहरूले जान्दछन्, न सरस्वतीले जान्दछिन् भने म झैँ अल्पबुद्धिले हुनेले हजुरका यथार्थ महिमालाई कसरी जानौला? म अनाथमाथि कृपा गरी दर्शन दिनुभयो, म धन्य रहेछु। सहनशीला, सदाचारिणी, धैर्य र पतिभक्ति परायण माताका गर्भमा वास गरी मैले जन्म लिएको सार्थक हुन गयो। हे भक्तका पालक, दुष्कर्मीको नाश गराई सत्कर्मीका कष्ट हरण गर्ने, विश्व ब्रह्माण्डको सृष्टि स्थिति र संहार गर्ने पाप र पुण्यका साक्षी हे प्रभु, हजुरहरूमा मेरो कोटि कोटि नमस्कार। हजुरहरूका महिमाको गान गर्न चतुर्मुखी ब्रह्मा र सहस्र शिर शेषनागले पनि सक्दैनन् भने अरू कसले सक्ला? हे भुवनपति, हे हरिहर, मेरा हृदयमा हजुरहरूको भक्ति निश्चल भएर रहिरहोस्। यसरी नवराजले गरेको स्तुति सुनेर तथास्तु भने भगवान हरिहर गङ्गाका मध्य भागमा नै अन्तर्ध्यान हुनुभयो। हे अगस्त्य मुनि, श्री हरिहरको दर्शन प्राप्त गरेका नवराज पनि सूर्यको जस्तो तेजले घरमा आए। आफ्ना छोरालाई देखेर आश्चर्यमा परेकी गोमाले सोधिन्, हे पुत्र, आज तिमीलाई किन मैले अत्यन्त तेजवान देखिरहेको छु? कतै मनमा त्यस्तो भएको होइन कि साँच्चैकै मेरा छोराले कुनै तेज प्राप्त गरेको हो? आज त म आफ्ना छोरालाई स्वर्गका राजा इन्द्रभन्दा पनि सुन्दर देख्दैछु। आफ्नै आमाका यी वचन सुनि आफू एका बिहानै उठी गङ्गा नुहाउन गएको र उहाँ विष्णु र शिवको एउटै रूप श्री हरिहर भगवानको प्रत्यक्ष दर्शन पाएको कुरा बताए। भगवान हरिहरबाट आफूलाई लावण्य देशको राजा हुने वरदान समेत पाएको शुभ कुरा पनि आफ्नै आमालाई प्रेमले गदगद हुँदै नवराजले सुनाए। हे माता, तपाईँका सत्कर्म र पुण्यका प्रभावले नै मैले यस्तो वरदान पाउन सकेको हुँ भनी आफ्नी आमाका मुखमण्डलमा प्रसन्न हुँदै नवराजले हेरे। यो देखेर झन खुसी हुँदै गोमाले भनिन्, हे पुत्र, हरिहर भगवानका कृपाले लावण्य देशको राजा भएर प्रजाहरूको प्यारो भएस् भनी आफ्नो दाहिने हात पुत्र नवराजका शिरमा राखी प्रेमाश्रु झार्दै आशिष दिइन्। नवराज पनि श्री स्वस्थानी परमेश्वरीको रूपलाई मनमा लिएर आफ्नी आमाका दुवै चरणमा शिर राखी ढोगेर लावण्य देशतिर लागे। बाटामा पर्ने तुलसीका मोट, बरपिपल, मन्दिर, साधु सन्त, वृद्ध वृद्धा, बालक, गौ आदिलाई दायाँ पार्दै ढोग्दै मनमनमा देवी देवताका नाम सम्झँदै नवराज लावण्य देशमा पुगे। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, आफ्ना पुत्रले लावण्य देशतर्फ प्रस्थान गरिसकेपछि गोमाले चन्द्रज्योति नगरका पुराना इष्टमित्र र यजमानहरूलाई भेटेर यो शुभ समाचार सुनाउँदै भनिन्, हे इष्टमित्र, हे यजमान वृन्द, तपाईँहरूले मेरो हेरचाह र रक्षा गर्दै आउनुभयो। मेरा दुःख र कष्टका दिनमा साथ दिनुभयो। मेरा पुत्रको जन्म समयदेखि लिएर हेरचाह गर्दै विद्या अध्ययन, व्रतबन्ध र विवाह पनि गराइदिनु भयो। न्वारनका दिन गुरु पुरोहितले उसका अङ्गका लक्षणहरूलाई हेरेर, ग्रहका फल हेरेर भविष्यको फल बताउनु भएको थियो। यी सबै आशीर्वाद परिपूर्ण हुन लागेका छन् भने सबैलाई श्री स्वस्थानी परमेश्वरीको महिमा बताउँदै प्रसाद बाँडे।
गाईबस्तु हेर्न आफ्ना झुपडीका वरिपरि आएर खेल्ने केटाकेटीलाई पनि प्यारो गर्दै प्रसाद खान दिइन्। आफ्नो रक्षा र हेरचाह गर्ने बुढा पुराना जनहरू, गुरु पुरोहित र यजमानहरूमध्ये कतिले यो लोक छोडिसकेका थिए। तिनको उत्तम गति भएर तिनका आत्माले सुख शान्ति पाउन् भनी माता स्वस्थानी परमेश्वरीसित प्रार्थना गरिन् अनि सबैजनाप्रति कृतज्ञता प्रकट गरिन्। उता लावण्य देशका मन्त्रीहरू, राजगुरुहरू र देशवासी सबै प्रजाहरू मिलेर सुवर्णको कलश र फुलको माला हात्तीलाई दिई मङ्गल बाजाका साथ राजा खोज्न भनी हात्तीका अघि पछि ठुलो लर्को राज दरबारबाट बाहिर निस्क्यो। नाना श्रृङ्गारले सुसज्जित भएको आफ्ना सुँड र दारामा सुनको कलश र फुलको माला लिएका हात्तीका अघि पछि लोकपालहरू पनि आफू राजा हुने आशाले राम्रा राम्रा वस्त्र अलङ्कार पहिरी हिँड्न लागे। त्यसैबेला गोमापुत्र नवराज पनि त्यहाँ पुगेर हात्ती आउँदै गरेको देखि एउटा दोबाटाका एक किनारमा लाम लाग्नेहरूका छेउमा बसे। ठिक त्यसै मौकामा भगवान श्री हरिहर हात्तीका मनभित्र प्रवेश गर्नुभयो र त्यो हात्तीले अन्यत्र कतै नहेरिकन सरासर गएर नवराजका गलामा फुलको माला पहिराइदिई सुवर्ण कलशका जलले अभिषेक गर्नुभयो। यो देखि लौ यो हात्ती बौलायो, यहाँ कोही क्षत्रियको छोरो नै नभए जस्तो सरासर गएर ब्राह्मणको बच्चाका गलामा माला लगाइदियो भनी जनसमूहमा ठुलो कोलाहल भयो। कोही भन्न लागे, कसरी हात्ती बौलाउँथ्यो, तिमीहरू पो बौलायो। बोली मात्र छैन, अरू थोकमा मानिसभन्दा हात्ती ज्ञानी हुन्छ। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र जो भए पनि उसका प्रारब्धले, सत्कर्मले, कुलका धर्मले, मातापिताका पुण्यले राजामा वरण भएको हो। बिना नारायणका अंशले, बिना ईश्वरका कृपाले कोही राजा हुन्छु भन्दैमा राजा भइहाल्छ? जो राजा भयो आफ्ना प्रारब्ध र पुण्यका प्रतापले भयो, सब चुप लाग भनी सम्झाए। उता हात्तीले आफ्ना सुँडले नवराजलाई थपक्क उठाई आफ्ना पीठमा राखी दरबारतिर लिएर गयो। गुरु पुरोहित र मन्त्रीहरूले सुदिन र शुभ लग्न ठहर्याई नवराजलाई विभिन्न वस्त्र अलङ्कारले सजाई त्यस देशकी राजकुमारी लावण्यवती कन्याका साथ विधिपूर्वक विवाह गरी राजा रानी बनाए। त्यसपछि गुरु पुरोहित र मन्त्रीले भने, हे महाराज, राज्याभिषेकको शुभ दिन ठहर्याई राज्याभिषेक ग्रहण गरिबक्सियोस्। चाहिने सामग्रीहरू सबै थोक जुटाई ठिक गरेका छौँ। यी कुरा सुनि नवराजले भने, हे मन्त्रीगण, हे गुरुवृन्द, हे पुरोहित वर्ग, मेरी माताले पहिले नदी अरूले दिएको अभिषेक म कसरी लिउँ? चन्द्रज्योति नगरको सहरदेखि बाहिर एउटा खरले छाएको सानो झुपडी छ। त्यो झुपडीमा गोमा नाम गरेकी ब्राह्मणी बस्नुहुन्छ। उहाँ नै मेरी माता हुनुहुन्छ। उहाँलाई लिन पठाउनुहोस्। नवराजको यस्तो हुकुम सुनि मन्त्रीले आफै गएर राजमातालाई ल्याउने निदो गरे। पालकी, नाना वस्त्र र अलङ्कार, डोले र फौज समेतले बाजा गाजाका साथ चन्द्रज्योति नगरका निम्ति बाटो लागे। सोध्दै खोज्दै वहाँ पुगेर गोमालाई भेटेर प्रणाम गरी मन्त्रीले भने, हे राजमाता, हजुरका सुपुत्र नवराज लावण्य देशका राजा होइबक्स्यो। म त्यो देशको मन्त्री हुँ। महाराजबाट हजुरलाई उहाँ बोलाइबक्सिएकाले लिन आएको हुँ। यी वस्त्र र अलङ्कार ल्याएको छु, पहिरेर जानका निम्ति तयार भइबक्सियोस् भनी बिन्ती गरे। मन्त्रीका कुरा सुनि हर्षले रमाएकी गोमा ब्राह्मणी पनि लुगा गहना पहिरै जान ठिक परिन्। त्यसपछि राजमातालाई पाल्कीमा चढाई फौजका लाभा लस्कर अघि पछि पारी भरिया सुसारे सहित भएर लावण्य देशतिर मन्त्रीले प्रस्थान गरे। यो कुरा चन्द्रज्योति नगरमा सबैतिर फैलियो र गोमालाई र उनलाई लिन आएका मानिसहरूलाई हेर्न त्यो नगरका नरनारीको ओहिरो लाग्यो। आफ्ना आफ्ना काम छोडेर हत्तपत्त गरी दगुरेर आउँदा कसैका केश खुस्किएका, कोही वस्त्र लगाउँदै गरेका, कोही खाँदै गरेको भोजन छोडी आएका, कसैले बच्चाहरू रुवाउँदै र कसैले एक अर्कामा टाउको ठोक्काउँदै आएको देखिन थाल्यो। अघि पछि फौज र माझमा पाल्कीभित्र भएकी गोमा ब्राह्मणीलाई देखि मानिसहरू आपसमा अनेक कुरा गर्न लागे। गोमाले सधैँ धागो कातेर अर्काको ढिकी जाँतो गरेर जस्तै दुःखका घडीमा पनि धैर्यले कसैलाई वचनले नभिजाई सत्कर्ममा दृढ रही आज राजमाता हुन गई छोरो राजा भएको देख्न पाउने भई भनी सबैले एकअर्कामा खुसी भई चर्चा गर्न लागे। उता गोमा पनि बिस्तार बिस्तार लावण्य देशको नजिक नजिक पुग्न लागिन्। आफ्नी आमा आइपुग्न लागेको खबर पाई राजा नवराजले हात्ती घोडा र अरू थप फौज साथमा लिई आमाको स्वागतका निम्ति केही परसम्म लिन भनी आए। त्यस बखतमा नाना मङ्गल वाद्य गीत नृत्य आदिका साथ लाजा अबिर र पुष्प वर्षाका साथ माताजीलाई दरबारमा पुर्याए। साष्टाङ्ग दण्डवत गरेर नवराजले भने, हे माता, हजुरका पुण्य प्रताप र श्री स्वस्थानी परमेश्वरीका कृपाले भगवान हरिहरका दया दृष्टिले आज म लावण्य देशको राजा भएँ। धन्य मेरी आमाको तपस्या र सत्कर्म। हजुर जस्तै पुण्यकीर्ति माताका पवित्र कोखमा वास गरेका छोराछोरीको भाग्य अवश्य नै महान हुनेछ। माता, अब हजुरका हातले मलाई राजगद्दीमा आसीन गराई वेदका मन्त्रले पवित्र भएका कलश जलद्वारा मेरो राज्य अभिषेक होस्। छोराका वचनलाई सुनि श्री स्वस्थानी परमेश्वरीको स्वरूपलाई आफ्ना हृदयमा लिई गुरु पुरोहितद्वारा ठहरिएका सुदिन र शुभ मुहूर्तमा सुवर्णमय सिंहासनमा बसाली राजा रानी नवराज र लावण्यवतीको गोमाले विधिपूर्वक राज्य अभिषेक दिइन्। त्यसपछि राजा रानीद्वारा गुरु पुरोहितलाई भोजन दक्षिणा र गरिबहरूलाई अन्न वस्त्रद्वारा सन्तुष्ट गराई सारा राज्यभरिका असहाय र अनाथहरूमा समेत अन्न वस्त्र बाँडी देशभर नै उत्सव मनाउने हुकुम गरियो। इति श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां स्वस्थानी वरप्राप्ति नवराज गृहागमन वर्णनम नाम अष्टाविंशोत्सवः। यस्ता तरिकाले 28औं अध्यायका कथा प्रसङ्गहरू कुमारजीले मुनि अगस्त्यलाई श्रवण गराउनुभयो। अगाडि 29औं अध्यायमा राज भोजको वर्णन गरिएको छ। यी कथा प्रसङ्गहरू हामी पुनः भोलि लिएर उपस्थित हुनेछौँ। धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी युट्युब च्यानलको माध्यमद्वारा हामी निरन्तर रूपमा यी श्री स्वस्थानी व्रतकथा श्रवण गरिरहेका छौँ। हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ, अवश्यमेव कमेन्टमा लेख्न नबिर्सिनुहोला र साथसाथमा लाइक सेयर गर्न पनि नबिर्सिनुहोला। र हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्यमेव सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला, जसले गर्दा धर्म संस्कार र संस्कृति सम्बन्धीका भिडियोहरू जब जब हामी यहाँबाट अपलोड गर्नेछौँ सबैभन्दा पहिले हजुरहरू समक्ष आइपुग्नेछ। र उनै स्वस्थानी माताको ध्यान गर्दै गर्दै आजको यो कथा प्रसङ्गबाट म ताराप्रसाद कुइकेल हजुरहरू समक्ष बिदा हुन चाहन्छु। अस्तु, जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो। ओम उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान दीनकर किरण नवोदित नवनलीन दल निवेक्षण श्रीकृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तो शरदां शताम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतसारार्धबला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्य सकलं परस्मै नारायणायेति समर्पयामि, नारायणायेति समर्पयामि। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो।